गौरव जोशी कैलालीको धनगढी स्थित ऐश्वर्य विद्या निकेतनबाट कक्षा 12 पास भएर विदेश पढ्न जाने तयारीमा हुनुहुन्थ्यो। उहाँ बेलायत जानका लागि भाषा कक्षा सिक्दै हुनुहुन्थ्यो। तर भदौ 23 गते सोमबार बिहान कक्षामा जान्छु भनेर कोटेश्वर स्थित डेराबाट निस्किनुभएका गौरव कहिल्यै फर्किनु भएन। आन्दोलनमा सहभागी भएको केही घण्टामै प्रहरीको गोली लागेर उहाँको ज्यान गयो। गोली लाग्नुभन्दा केही समय अगाडि मात्रै गौरवले जेनजीहरूको माग पूरा नहुँदासम्म आन्दोलन नरोकिने अभिव्यक्ति दिनुभएको थियो।
आन्दोलन होइन यो, हामीले जतिसम्म हाम्रो यो माग पुरा हुँदैन हामी सडकमा आउँछ, हाम्रो आफ्नो आवाज उठाउँछौँ।
अभिव्यक्ति दिएको केही मिनेटमै उहाँको गोली लागेर ज्यान गएको थियो। घरको एक्लो छोराको मृत्युपछि परिवारको सहारा चुडिएको छ भने एक होनहार जेनजीको सपनाको पनि मरण भएको छ। तर छोराले आफूलाई छोडेर गए पनि देशका लागि दिएको बलिदानले उहाँका बुवा वासुदेव जोशीको छाती गर्वले फुलेको छ।
अब मर्न त अब यी बच्चाहरूको खुन त लाग्ला यो देशमा। शहीदहरूको शहीद भन्ने कुरा सानो पद होइन, धेरै ठुलो, सबैको हातबाट शहीद हुन लेख्या हुँदैन। शहीदहरूको रगतमा खेलवाड नगर। अब हाम्रो सहारा भनेको एउटै छोरा थियो, अब कसको मुख हेर्ने, कोही पनि यत्रो घरि बाँध्नु पऱ्यो। अब
यसकालमा सहारा दिने खम्बा नै ढल्दा जोशी परिवार र आफन्त शोकमा डुबेका छन् नै घर पनि शून्य बनेको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका गौरव लगायतका शहीदका सपनाहरू पूरा गर्नका लागि त्यही अनुसारका काम हुनुपर्ने गौरवलाई पढाउनु भएका प्राध्यापक तथा नागरिक समाजका अगुवा कमलराज जोशीको भनाइ छ।
गौरव जोशीलाई मैले विषय शिक्षकको रूपमा र तहगत संयोजकको रूपमा दुवै किसिमले हेरेको छु। त्यो अवस्थामा गौरवलाई आफ्ना सहपाठीहरूसँग पनि एकदम मेलमिलापपूर्ण बस्ने, शान्त, अनुशासित, अध्ययनशील विद्यार्थी हो।
गौरवले शहादत प्राप्त गरेपछि केवल एउटा घर मात्र होइन, सिङ्गो गाउँ समाज नै शोकमा छ। छोराले विदेश जानका लागि लिएको ऋण ज्यान गुमाएर तिरेको भन्दै बुवा वासुदेवका आँखाहरू रसाइरहन्छन्। देशका लागि छोराले दिएको बलिदानको कदर गर्नुपर्ने भन्दै जोशीले शहीद परिवारलाई राहत र रोजगारीको व्यवस्था गर्न माग गर्नुभएको छ।
अब यो उमेरमा सिधै हामीले पनि ऊ भए त ठिकै हुन्थ्यो, कति दुःख पाउनु हो के हो, यसको सहारा लिने सरकारले पक्षले हामीलाई केही नै भयो भने एउटा सानो पेन्सनको व्यवस्था गरिदिएको भए होइन।
देशका लागि योगदान गर्नुभएका गौरव जस्ता युवाको त्यागलाई अन्तरिम सरकारले गम्भीरतापूर्वक लिई शहीदको उच्चतम सम्मान र अन्य दीर्घकालीन महत्त्व राख्ने प्याकेज निर्माण गर्नुपर्ने गौरवका बुवा वासुदेव जोशीको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।